जाजरकोटका भूकम्प प्रभावितहरूबारे थप जानकारी लिन्छौँ। यति बेला जाजरकोटबाट संवाददाता सुदीप पुरी जोडिएका छन्। सुदीपजी, अहिले त्यहाँ भूकम्प प्रभावितहरूको अहिलेको अवस्था कस्तो छ, जानकारी गराउनुहोस्।
स्मृति, अहिले म जाजरकोटको यो खलङ्गा जिल्ला अस्पतालमा रहेको छु। आज दिनैभरि शुक्रबार गएको भूकम्पबाट जसरी तिनै तहका सरकारले चाहिँ जाजरकोटका विभिन्न क्षेत्रहरूमा उद्धारका कार्यहरू तीव्र रूपमा अगाडि बढाइरहेको थियो। आज केही बेर अघि मात्र सम्ममा चाहिँ तीन तहकै सरकार लागि परेर यो भूकम्प प्रभावित क्षेत्रबाट जसरी घाइते भएका मृतकहरूको उद्धार कार्य चलिरहेको थियो, त्यो उद्धार कार्य सम्पूर्ण रूपमा सकिएको छ र अहिलेको अवस्थामा राहत वितरण लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ गतिविधि अगाडि सञ्चालन भइरहेको छ। यो जाजरकोट र रुकुम पश्चिममा हेर्ने हो भने ठुलो जनधनको क्षति हुँदा यतिखेर यो दुवै जिल्ला चाहिँ शोकमग्न अवस्थामा रहेको छ भने स्थानीय नागरिकहरू चाहिँ आफ्नो जसरी आफ्नो नागरिकको आफ्नो आफन्तजनको मृत्युवरण सँगसँगै उनीहरूले आफ्नो घर समेत गुमाएकाले कहाँ बस्ने के गर्ने भन्ने अवस्थामा रहिरहेको र उनीहरू चाहिँ थप पीडामा गुज्रिरहेको अवस्था छ। यो चिसो मौसमको छ। यो भौगोलिक रूपमा पनि निकै उचाइमा रहेको जाजरकोटको जिल्लामा जसरी भूकम्पबाट प्रभावित बनेका थिए, आफ्नो आफन्तजन र घर परिवार छेद विच्छेद अवस्थामा यहाँका नागरिकहरूले भोग्नु परेको अवस्था थियो। त्यो अहिलेको अवस्थामा यो मौसम अथवा चिसो अनुकूलको अवस्थामा राहत जसरी पुग्नुपर्ने थियो, त्यो राहत अहिलेसम्म पनि त्यो प्रभावित क्षेत्रमा अथवा त्यहाँ प्रभावित नागरिकहरूलाई पुग्न सकिरहेको छैन। अहिलेसम्मको अवस्था हेर्ने हो भने आजसम्म सरकारले उद्धारका कार्यहरू तीव्र रूपमा अगाडि चलायो भने एकद्वार प्रणालीबाट अब राहतका सामग्रीहरू वितरण गर्ने भनेर सुर्खेतलाई हब बनाएर त्यस्तै गरी नेपालगञ्ज र सुर्खेतबाट उद्धारका सामग्रीहरू स्थलगत र हवाई मार्गबाट जाजरकोटमा लिएर आइएको छ। यहाँ विपद व्यवस्थापन समितिका पदाधिकारीहरूको निरन्तर बैठक बसिरहेको छ। केही बेर अघि मात्रै यो जिल्ला अस्पतालमा रहेका बिरामीहरूलाई सामान्य उपचारपछि यहाँबाट रिफर गरिएको छ। त्यस्तै गरी अलि जटिल उपचार भए बिरामीहरूलाई चाहिँ नेपालगञ्ज सुर्खेत रिफर गरिएको छ भने अहिले राहतका वितरणका कार्यक्रमहरू यो रातिको बेलामा पनि सुचारू गर्ने भनेर यहाँ विपद व्यवस्थापन समितिले जानकारी गराएको छ। र यही विषयमा चाहिँ जाजरकोटका विभिन्न क्षेत्रहरूमा सबैभन्दा बढी नलगाट नगरपालिका वडा नम्बर 1मा सबैभन्दा ठुलो मानवीय क्षति भएको थियो। त्यो लगायत भेरी नगरपालिका, बारेकोट लगायतका विभिन्न स्थानहरूमा उद्धारका सामग्रीहरू पुर्याउने र अहिलेसम्मको नागरिकहरूलाई चाहिँ जसरी उद्धार गर्नुपर्ने थियो त्यो सकेर यो ठाउँको अथवा जाजरकोटका समाजसेवी हामी बिचमा हुनुहुन्छ। उहाँ भर्खरै मात्रै नलगाट 1बाट त्यहाँ दाह संस्कार, सामूहिक दाह संस्कार गरिएको छ मृतकहरूको। त्यहाँ चाहिँ पुगेर अथवा त्यहाँको अवस्था के छ भन्ने विषयमा पनि यहाँका समाजसेवीहरू तीव्र रूपमा लागिराख्नु भएको छ। मसँग अहिले स्मृति जाजरकोटका एक समाजसेवी जुन शुक्रबार राति गएको भूकम्प गए पश्चात नै उद्धारमा खटिराख्नु भएको थियो, उहाँ चाहिँ सम्पूर्ण क्षेत्रमा के कस्तो छ अवस्था भन्ने विषयमा पनि उहाँले जानकार हुनुहुन्छ र सरकारलाई चाहिँ उहाँले चाहिँ कसरी राहत वितरण गर्नुपर्छ भन्ने विषयमा पनि सुझाव भर्खरै मात्र दिएर आउनुभएको थियो।
हुन्छ सुदीपजी, जस्तो एकदम
म उहाँलाई जोड्न चाहन्छु, जस्तो अहिलेसम्मको अवस्था हेर्ने हो भने तपाईँले चाहिँ समग्र स्थानमा राहत पुगेको देख्नुभयो कि भएन, के छ अवस्थाको अहिलेको अवस्था?
धन्यवाद मिडियाकर्मी साथीहरू। वास्तवमा अहिले हामी आजसम्म पनि यो घाइतेहरू र मृतकहरूको दाह संस्कार गर्ने र घाइतेहरूको उपचार गर्ने कुरामै अलि बढी ध्यान दियौँ र वास्तवमा जति छिटो पुग्नुपर्ने थियो राहतको सामग्रीहरू अहिले पनि पुग्न सकिरहेको छैन। हिमाली क्षेत्र विशेष गरेर बारेकोट गाउँपालिकामा अत्यन्त चिसो छ, त्यहाँ कुनै पनि नागरिकहरू घरभित्र पस्न सक्ने अवस्था छैन। त्यहाँ राहतका सामग्रीहरू अहिले पनि हामीले पुर्याउन सकिरहेको छैनौँ र त्यस्तै गरी नलगाटका सबै प्राय यो 1 नम्बर वडादेखि उता 5 नम्बर, 7 नम्बर, 4 नम्बर, 6 नम्बर लगायतका वडाहरूमा पनि निकै चाहिँ भवनहरू जीर्ण अवस्थामा पुरै संरचनाहरू चाहिँ 1 नम्बरमा त निकै ठुलो उमा परिणाममा भवनहरू चाहिँ ध्वस्त भएको अवस्था छ भने अन्य वडाहरूमा पनि धेरै घरमा बस्न सक्ने खालको स्थिति भएको छैन र कतिपय घरहरू भत्केको हरूलाई नागरिकहरूको बन्दोबस्तीका सामानहरू, अब खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन लगायतका सामानहरू नहुँदा अत्यन्त अप्ठ्यारो परिस्थिति त्यहाँ निर्माण भइराखेको छ। र हामी हिँड्दै गर्दा यो बाटोमा पनि छेपारे यो रुकुमको आठबिसकोट नगरपालिकाका धेरै वडाहरूमा पनि त्यहाँ पनि धेरै ठुलो समस्या देखिरहेछ।
अहिलेको अवस्थामा उद्धार कार्यहरू सम्पन्न भइसकेपछि त्यहाँ चाहिँ राहतको प्याकेजहरू पुर्याइयो कि पुर्याइएन अहिलेसम्म?
राहतको प्याकेजहरू जान सकिरहेको छैन। अहिले भर्खर मात्र अहिले खलङ्गा यो भेरी नगरपालिकाको 1 नम्बर वडा यो खलङ्गा नजिकै भयो हुनाले त्यहाँ सामान्य राहत सामग्रीहरू, सामान्य पाल तिरपाल र केही खाद्यान्न सामग्री लिएको जस्तो मात्र देखिरहेछ। तर यतिले मात्र यो यति थोरै उसले चाहिँ पुग्ने खालको देखिरहेछ। तर विशेष गरेर यसलाई पनि कसरी वितरण गर्ने भन्ने विषयमा एउटा खालको मापदण्ड नबनाइकन यस्तो हचुवाको तारले वितरणको प्रक्रियाले पनि होला जस्तो मलाई लाग्दैन। जसका घरहरू पूर्ण रूपबाट ध्वस्त भएको छन्, जसका सन्तानहरू धेरै ठुलो सङ्ख्यामा चाहिँ मानवीय क्षति भएको छ, उनीहरूलाई गर्नुपर्ने व्यवस्थापनको पक्षमा हामीले अलि तत्काल त्यहाँ गएर चाहिँ हामीले चाहिँ राज्यको तर्फबाट यसको चाहिँ जिल्लाका सबै चाहिँ स्थानीय तहदेखि लिएर सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी संयन्त्रहरूले चाहिँ गएर तिनीहरूलाई त हामी खोजेर गएर पुर्याउनु पर्ने अवस्था हो। या त्यो हुन सकिरहेको छैन। सबैको उस्ता उस्तै प्रक्रियाका ती दुई चारवटा खोचा पोका तेलका र एक दुईवटा पालका ऊबाट मात्र त्यो खालको हिसाबले त्यो ढङ्गको चाहिँ वितरण प्रणालीबाट हुने जस्तो चाहिँ मैले महसुस देखेको छैन।
जस्तो विपद व्यवस्थापनमा चाहिँ यहाँका सुरक्षाकर्मी त्यस्तै गरी विपद व्यवस्थापन समितिको निरन्तर रूपमा बैठक बसिरहेको छ। उद्धार सामग्रीहरू पनि यो जिल्ला प्रशासनको प्राङ्गणमा लिएर आएर ठुलो मात्रामा राखिएको छ। हामीले पनि स्थलगत रूपमा भर्खरै मात्र हेरेर त्यहाँबाट आएका छौँ। तर त्यो प्रभावित क्षेत्रमा अहिलेसम्म पनि पुर्याउन नसक्नुमा मुख्य दोषी चाहिँ अथवा जिम्मेवार पक्ष को हो?
यो अलि स्थानीय तहले धेरै राम्रोसँग अलि जिम्मेवार ढङ्गले काम नगरेको जस्तो अनुभूति मैले गरेको छु। अहिले पनि स्थानीय तहका जनप्रतिनिधिहरू अथवा त्यहाँका कर्मचारीहरू त्यो राहत वितरणको प्रक्रियामा मैले देखिनँ। बाटोमा 5-7 ठाउँमा राहत वितरण भइराखेको छ। स्थानीय लोकल मान्छेहरूबाट आफ्ना आफ्ना मान्छेहरूलाई वितरण गर्न लागेको जस्तो पनि त्यहाँ अनुभूति भइराखेको छ। त्यहाँ अलिक सामान्य विवादहरू पनि भइराखेको छ। हिजो यो जिल्ला दैवी प्रकोप समन्वय समितिको बैठकमा मैले नै यो एकद्वार प्रणालीबाट राहत वितरण गर्दा नै सबैलाई राहत पुग्ने र हामीले व्यवस्थित तरिकाले बाँड्न सकिन्छ। त्यहाँ वडाभित्र भएका सर्वदलीय संयन्त्रलाई चाहिँ उपयोग गर्ने, सबै राजनीतिक पार्टीका मान्छेहरूलाई त्यहाँ राख्ने र जनप्रतिनिधिहरू बस्ने, त्यसपछि वडाको सचिवहरू, सुरक्षा निकायका मान्छेहरू, पत्रकारहरूको टोलीहरू, राजनीतिक पार्टीहरूको टोलीसहित गएर जिल्लामा अनुगमन गर्ने, व्यापक ढङ्गले त्यसलाई प्रभावकारी ढङ्गले वितरण गर्ने र अब तथ्याङ्क सङ्कलन गर्दा पनि अब नागरिकको यो अहिले तत्कालको समस्या एउटा होला, अब दिगो व्यवस्थापनका लागि आवासका क्षेत्रहरू पुनर्निर्माणका पक्षहरूमा कसरी काम गर्ने भन्ने विषयमा निकै चनाखो भएर एकदमै राम्रो ढङ्गले काम गर्नुपर्ने खालको अवस्था यहाँ देखिरहेको छ भने यो अलि यो सुरुवातकै चरणमा जे ढङ्गले तल वितरणका प्रक्रियाहरू गइराखेको छ, सामग्रीको जे ढङ्गको व्यवस्थापन भइराखेको छ त्यसले अपर्याप्तता जस्तो देखिन्छ र त्यसले तल जनताहरूलाई चाहिँ यो अहिले चाडबाडको बेलामा यस्तो चिसो मौसममा यस्तो चाहिँ प्रतिकूलतामा चाहिँ जसरी राज्यले चाहिँ जुन ढङ्गले चाहिँ दिनुपर्ने त्यो हुन सकिराखेको जस्तो चाहिँ मैले देखाएको छैन,
जस्तो एउटा चाहिँ तपाईँले चाहिँ सम्पूर्ण क्षेत्रमा चाहिँ अनुगमन गरिरहँदाखेरि अहिलेको अवस्थामा पनि नागरिकले चाहिँ राहत पाउन सकिरहेको छैन। यो चिसो आकाशमुनि चाहिँ खुल्ला रूपमा बस्न व्यवस्था अहिले पनि देखिरहेको अवस्था छ र पराकम्पनहरू पनि निरन्तर रूपमा गइरहेको छ।
हुँदै देखिरहेको छ। अहिले पनि
भएका घरमा बसिरहेका अथवा घर नभत्किएका नागरिकहरू पनि सडकमा आउने क्रम सुरु भइसकेको छ। उहाँहरूलाई सँगसँगै पीडित सँगसँगै उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने यो दायित्व चाहिँ अहिलेसम्म किन हुन नसक्यो जस्तो लाग्छ?
यो अलि कोअर्डिनेसनको रूपले म आज हिजो म सँगै थिएँ, कोअर्डिनेसनकै पार्टमा थिएँ। आज म अलि यहाँभन्दा बाहिर गएको कारणले गर्दा अलि टेलिफोनको पनि सम्पर्कमा रहन सकिनँ। जिल्लामा अहिले विभिन्न क्षेत्रबाट विभिन्न दात्री निकायकादेखि लिएर सारा देश विदेशबाट सबै सहयोगी दात्री निकायहरू आएको जस्तो अवस्था देखिन्छ। यसको सहयोगको परिणाम कति आयो र यो कसरी तलसम्म गएको छ भन्ने कुराको डिटेलमा मैले बुझ्न सकिरहेको छैन। तर तल जाँदा गुनासोको हिसाबले, तल जाँदा वस्तुगत हिसाबको हिसाबले, तल जाँदा नागरिकहरूसँग हामी जाँदा गाउँमा बस्दा त्यहाँ सबै कुराहरूको अलिअलि त्यहाँ संरचनाहरू ध्वस्त भएका छन्, त्यसलाई व्यवस्थापन गर्ने कुरामा पनि ढिला भएको जस्तो गुनासोहरू आइराखेका छ। कतिपयका पसलहरूमा सामान निकाल्न सकिराखेका स्थिति छैन, कतिपयका बाख्राहरू, कतिपयका ती भित्र भएका सामग्रीहरू, सारा मरेका पशु चौपायाहरू पनि निकाल्न सकिराखेका स्थिति छैन। यी जम्मै तमाम कुराले गर्दा तल जे देखिराखेका छ, अब यो समयको हिसाबले हामी 2 दिन लेट भएको छौँ। अलि ठुलो विपदको बेला अब यो महाविपदमा अलि ढिला सुस्ती हुने कुरा, अलिअलि अन्य कुराले गर्दा यो तलको राहत वितरण प्रक्रियामा प्रभाव अलि पर्या होला। त्यो हामीले प्रभावकारी ढङ्गले काम गर्न नसकिरहेको अवस्था त होला। तर पनि अलि कता कता मलाई कस्तो लाग्छ भने अलि यसबाट पनि राजनीतिक यो प्रकोपमा पनि यो द्वन्द्व, यो अहिलेको यो राहत वितरणका प्रक्रियामा पनि कसरी आफू पपुलर बन्ने, कसरी आफू चाहिँ राइज हुने भन्ने तरिकाका पनि अलिअलि केही सङ्केतहरू तल देखिराखेका छ।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
यसलाई रोक्नुपर्छ भन्ने मेरो विचार।
पक्कै पनि अहिले हामी जसरी भूकम्प पीडित प्रभावित क्षेत्रमा चाहिँ हामी प्रत्यक्ष अनुगमनमा अथवा चाहिँ दिनभरि जसो हामी चाहिँ ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेका छौँ र केही बेर अघि मात्रै हामीले चाहिँ प्रभावित क्षेत्रका विभिन्न बस्तीहरूमा जाँदा हामी पुगिरहँदाखेरि अहिलेसम्म पनि उद्धारका सामग्रीहरू हामीले प्राप्त नगरेको भनेर चाहिँ पीडित प्रभावित क्षेत्रका नागरिकहरूले हामीलाई चाहिँ गुनासो गरिरहेको अवस्था छ। हामी यसपछि पनि हाम्रा दर्शकहरूलाई त्यो स्थलमा नै गएर हामी चाहिँ प्रत्यक्ष प्रसारण।
सुदीपजी, अब अघि यहाँले पनि कुरा उठाइहाल्नुभयो, अर्को एउटा महत्त्वपूर्ण चुनौतीपूर्ण प्रश्न के पनि छ भने उद्धार गरिएकाहरूलाई अब सबैभन्दा व्यवस्थित र सुरक्षित आवासको व्यवस्था गर्नुपर्नेछ। यहाँले पनि अघि अलिकति कुरा उठाउनुभयो। अब यसको लागि चाहिँ त्यहाँ तपाईँले जानकारहरूसँग, स्थानीय प्रतिनिधिहरूसँग कुरा गरिरहँदाखेरि त्यसको व्यवस्थापनमा ढिलाइ हुनुको कारण चाहिँ के भन्दै हुनुहुन्छ उहाँहरू?
पक्कै पनि स्मृति, जसरी चाहिँ एकद्वार प्रणालीबाट सरकारले चाहिँ आज मात्रै घोषणा गरेको छ, कसैले पनि व्यक्तिगत रूपमा अथवा चाहिँ आफू अनुकूल हुने गरी चाहिँ कुनै पनि राहत सामग्री वितरण नगर्ने भनेर निर्णय समेत गरेको छ। यहाँको सर्वदलीय बैठक बसेर अथवा तिनै तहका सरकारले चाहिँ एकद्वार प्रणालीबाट राहत सामग्री वितरण गर्ने भनेर जुन निर्णय गरेको थियो, तर त्यो निर्णय आफैमा राम्रो अथवा प्रभावकारी हुन सक्थ्यो, तर त्यो निर्णयमा कार्यान्वयन हुन नसकेको अवस्था देखिन्छ। जस्तो यो विपद हो, यसमा चाहिँ प्रत्यक्ष नागरिकहरू प्रभावित बनिरहेका छन्। त्यसमा 2 दिन बितिसक्दा समेत चाहिँ यो एउटा निर्णयमा नै कार्यान्वयन भइरहेको अवस्था देख्न सकिन्छ। जसरी काठमाडौँ, त्यस्तै गरी सुर्खेत, नेपालगञ्ज लगायत देशैभरिबाट राहत सामग्रीहरू यो जाजरकोटमा आइसकेको छ, तर यहाँ ठुलो मात्रामा चाहिँ राहतको प्याकेजहरू प्राङ्गणमा राखिएको छ, तर त्यो प्राङ्गणबाट प्रभावित क्षेत्रहरूमा जसरी जानुपर्ने थियो त्यो जान सकिरहेको अवस्था देखिँदैन। यो भौगोलिक अवस्था पनि हुनसक्छ अथवा बाटोघाटोको कारणले पनि अलिकति केही ढिलाइ हुन सकेको चाहिँ हामीले प्रत्यक्ष रूपमा पनि देखेका छौँ स्मृति। तर पनि जसरी जानुपर्ने थियो, जसरी कार्यान्वयन गर्नुपर्ने थियो, एक्सनमा जसरी काम गर्नुपर्ने थियो त्यो हुन सकिरहेको छैन। त्यहाँ नागरिकहरू अहिले पनि बिचल्लीमा परिरहेको छन्।
हुन्छ,
त्यहाँ चाहिँ सामान्य तिरपाल छैन। यहाँ चाहिँ वरिपरि जहाँ प्रभावित भएका छन् त्यहाँ आसपासका घर वरिपरिका नागरिकहरूले जो घर सकुशल भएका अथवा चाहिँ कुनै पनि समस्या नभएका नागरिकहरूले आफ्नो ओढ्ने ओछ्याउने सामग्रीहरू दिएर हिजोको रात कटाउनु भयो, काटेका अवस्था थियो भने आज पनि त्यही उही अवस्था छ। यो जसरी अलिकति नजिकको यो सदरमुकामबाट नजिकको अथवा गाडीको सहज पहुँच मार्ग हुने ठाउँ स्थलमा चाहिँ भर्खरै मात्र सामान्य तिरपाल दिएको छ, केही खाद्यान्न खानेकुराहरू चाहिँ लगिएको भन्ने हामीले मात्रै जानकारी प्राप्त गरेका थियौँ र केही सेल्टरहरू चाहिँ निर्माण चाहिँ पक्कै पनि भएको छ।
हस्
तर सम्पूर्ण नागरिकहरू जसरी प्रभावित बनेका थिए, 157 जनाको मृत्यु भएको छ, 951 भन्दा बढी पूर्ण रूपमा घर यो जाजरकोट जिल्लामा मात्रै पूर्ण रूपमा क्षति भएको छ। त्यो कारणले पनि अहिलेसम्म 2 दिन बितिसक्दा आज तेस्रो दिनमा यो रातको समयसम्ममा पुर्याइसक्नुपर्ने हो, त्यो अहिलेसम्म पनि हुन नसकेको अवस्था देखिन्छ स्मृति।
हस् हस् धन्यवाद सुदीपजी। जाजरकोटबाट संवाददाता सुदीप पुरी प्रत्यक्ष यति बेला जोडिएका थिए। जाजरकोटमा भूकम्प प्रभावितहरूको लागि उद्धारको अन्तिम चरण सकिसकेको सरकारले बताएको छ। यद्यपि उद्धारको अन्तिम चरण सकिसकेको अवस्थामा पनि राहत वितरण र उचित वासस्थानको व्यवस्थापनमा भने त्यति चुस्तसँग काम हुन सकेको छैन र आज पनि भूकम्प प्रभावितहरूले चिसोमा नै रात बिताउनु पर्ने बाध्यता आइसकेको छ। त्यहाँको स्थानीय जनप्रतिनिधि र संवाददाताले दिएको जानकारी अनुसार।